नेपाल राष्ट्र बैंकले अन्तर्देशीय कारोबार गर्दा नियमअनुसार मात्रै गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। राष्ट्र बैंकले हुण्डीलाई परिभाषित गर्दै वास्तविक हिसाब किताब नदेखिने गरी कारोबार नगर्न भनेको हो। केन्द्रीय बैंकका अनुसार हुण्डी सम्बन्धी कारोबार भन्नाले प्रचलित कानून बमोजिम मान्यता प्राप्त संस्था वा भुक्तानीको उपकरण बाहेकका अन्य व्यक्ति, उपकरण वा अन्य कुनै माध्यम प्रयोग गरी नेपालबाट विदेशमा वा विदेशबाट नेपालमा कुनै रकम वा मूल्य स्थानान्तरण वा हिसाब मिलान वा भुक्तानी लिने, दिने वा हुने गरी व्यवसाय बनाई गरिने कारोबार भन्ने बुझिन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 125 क अनुसार कसैले पनि हुण्डी सम्बन्धी कारोबार गर्न वा गराउन हुँदैन। रकम स्थानान्तरण सम्बन्धी कुनै व्यावसायिक कारोबार वास्तविक हिसाब किताब नदेखिने गरी सो सम्बन्धी रकम कुनै पनि माध्यमबाट भुक्तानी लिने वा दिने गर्न नहुने केन्द्रीय बैंकले जनाएको छ। कसैले हुण्डी सम्बन्धी कसुर गरेमा बिगो वा सोबाट बढेर वा बढाइएको सम्पत्ति समेत जफत हुने केन्द्रीय बैंकले स्पष्ट पारेको छ। साथै 1 वर्षसम्मको कैद हुने कानूनी व्यवस्था छ। त्यसैले नेपालबाट विदेशमा वा विदेशबाट नेपालमा रकम स्थानान्तरण गर्दा केन्द्रीय बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्था र विप्रेषण कम्पनीको मात्र प्रयोग गर्न केन्द्रीय बैंकले सुझाएको छ। क्षणिक लाभको लोभमा हुण्डीबाट गैरकानूनी कारोबार नगर्न राष्ट्र बैंकले अनुरोध गरेको छ।